Sponsored by
Prabhu Bank, a reason for your success.
म एउटा पीडित महिला, मलाई न्याय दिनुहोस्। म माथि अन्याय भएको छ, त्यो होइन भने के अरे म आत्महत्या गर्न बाध्य हुनेछु के। मलाई त्यति हो, मलाई न्याय दिनुहोस्। म अन्याय अति भयो यसरी। मेरो पनि परिवार छ, 5 वर्षको छोरी छ, त्यसको दिमागमा के पस्छ होला। म यस्तो हालतमा पुगेको छु, म माथि जबरजस्ती करणी भयो। त्यसपछि पनि के अरे प्रहरीले नै म माथि यस्तो गर्नुभयो, मेरो जाहेरी दर्ता नगरेर उल्टै हन्ट्यापको मुद्दा दर्ता गरिदिनु भयो। मेरो मोबाइलमा भएका प्रमाणहरू सबै नष्ट गर्नुभयो।
पीडितलाई कुटपिट गर्ने, पीडितको मोबाइल जफत गर्ने, त्यहाँ गएको बेला थुनेर राखिदिने, यो अत्याचार गरेको अवस्था छ। अदालतको त्यो गेट वरपर भित्र जान नदिएपछि, इजलासमा छिर्न नदिएपछि अदालतको परिसर छेउछाउमा उहाँले विष सेवन गर्नुभयो। अनि विष सेवन गर्नलाई बाध्य पार्ने प्रहरीलाई कारवाही गर्नु पर्दैन, त्यो न्यायालयका मान्छेले कारवाही गर्नु पर्दैन।
पुरै निलडाम छ, यता माथि पनि छ, पुरै शरीरमा जताकतै नै छ। मेरो कपडा पनि सबै यस्तो छ, सबै नै च्यात्या छ यो।
ए, सबै च्यातिदिएको यो यता पनि
हजुर, यो तलबाट लगाउने चाहिँ छैन, त्यो लगाउन नमिल्ने सुरुवाल चाहिँ मैले अर्को लगाउने जस्तै छ।
प्रहरीले च्यातिदिएको सबै।
हजुर, प्रहरीले मलाई पटक पटक भित्र लग्ने, कहिले महिला सेलभित्र थुन्ने, कहिले तँलाई हालिदिन्छौँ हामीले जेल, हामी सरकारी कर्मचारी हो, हामीले जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ भन्ने दबाब डर देखाउने होइन, उ गर्ने गर्नुभयो। अब बरु आत्महत्या गर्न म तयार थिएँ, तर म पछि चाहिँ हटिनँ। त्यति गर्दा त्यहाँका महिला प्रहरीहरूले कहिले मलाई राति 12 बजे, कहिले 1 बजे जबरजस्ती, दिउँसो पब्लिक हुँदा केही नगर्ने, जब रात पऱ्यो भने त्यहाँ जबरजस्ती लगेर एकतिर थुन्ने। अनि मेरो हात अझै पनि रड छ, निलडाम पनि छ, प्रहरीले कुटेको, अस्ति भर्खर कुट्नु भएको रड पनि अझै छ। प्रहरीले मेरो जाहेरी दर्ता गर्नु भएन, उल्टै हन्ट्यापको मुद्दा दर्ता गर्नुभयो। अनि त्यसपछि म कारागार चलान भएँ। 20 लाख रुपियाँ दिन्छु, प्रमाणहरू सबै मेटाऊ भनेर मसँग त्यो भनेको अब अहिले पनि छ मसँग, मेसेन्जरमा कल गरेर जे जे छ प्रमाण मेटाऊ, निरञ्जनलाई नजोडौँ, मैले 20 लाख रुपियाँ दिन्छु भनेर भनेको। 3 जना कारागारमा जानुभएको थियो।
म यो देशको गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, न्यायालयलाई भन्न चाहन्छु, मान्छेलाई विष सेवन गर्न बाध्य पार्ने मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन? सर्वोच्च अदालतसम्म लगेर भए पनि त्यस्ता बलात्कारका आरोपितहरूलाई जेल हाल्नको लागि चाहिँ युवराज सफल चाहिँ लागिरहेको छ।
उसको वकिलले मलाई इजलासभित्र छिर्नै दिनु भएन कि त्यहाँ महिला प्रहरीले सबैले त्यहाँ सबै लागेर मलाई त्यहाँभित्र छिर्न दिँदै दिनु भएन। यति रोएँ मैले, सक्दै सकिनँ आफूलाई सम्हाल्न। मलाई के भयो, म माथि घटेको घटना, त्यो पीडा त मैले मात्रै भोगेको छु। मैले त्यसरी त्यहाँसँग गरेर मेरो प्रमाणहरू जुन जुन प्रहरीले लग्नु भएको छ त्यो प्रमाणहरू के अरे नष्ट गर्न चाहिँ प्रहरीमा गएको प्रमाण नष्ट हुन्छ, अदालतमा हाम्रो प्रमाण हेरिन्न भने हामी कहाँ जाने?
उसलाई मामा घरमा राख्नुपर्ने ठाउँमा ससुराली घरतिर लगेर राखियो। 5 दिन उसलाई बाहिरै राखिएको छ। अनि कमजोर बयानको आधारमा तपाईँको चाहिँ न्यायाधीशले मनोज कुमार श्रीवास्तव, देख्दै गुन्डा जस्ता न्यायाधीश छन्, ती न्यायाधीशले चाहिँ 1,50,000 धरौटीमा छोड्नको लागि चाहिँ आदेश गरेछन्।
Sponsored by
Prabhu Bank, a reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम माइती घरको यो एपिसोडमा हामी दाङ जिल्लामा घटेको एउटा अत्यन्तै अपत्यारिलो तर सनसनीपूर्ण घटनालाई प्रस्तुत गर्न गइरहेका छौँ। हुन त योभन्दा अगाडिको एपिसोडमा पनि हामीले दाङ जिल्लाको यो अपराधिक घटनालाई हाम्रो टेलिभिजन मार्फत देखाएका थियौँ, तर त्यतिखेर फरक के थियो भन्दा जो पीडित हुनुहुन्थ्यो दाङ जिल्ला अदालतको क्वार्टरभित्रै तत्कालीन तहसिलदार भनिने एकजना व्यक्तिबाट बलात्कृत भएकी युवती, उहाँले आफ्नो अनुहार देखाउन चाहनु भएको थिएन, अनुहार छोपेर गरिएको थियो त्यतिखेरको अन्तर्वार्ता भने। त्यो अन्तर्वार्ता पश्चात पनि उहाँलाई दाङ जिल्लाभित्र विभिन्न किसिमका षड्यन्त्रहरू गरिए। प्रहरी प्रशासनदेखि लिएर अदालतबाटै उहाँलाई पटक पटक यातना दियो। आफू पीडित भएर अदालतको ढोकासम्म जाँदाखेरि पनि उहाँले न्याय पाउनु भएन र अदालतभित्रै विष पिउने अवस्थाको सृजना भइसकिसकेपछि उहाँ न्याय नपाएर फेरि पनि नारी टेलिभिजनको कार्यक्रम माइती घरमा रुँदै रुँदै आउनुभएको छ आफ्नो समस्या लिएर। आज उहाँको शरीर हेर्दाखेरि चारैतिर निलडाम छन् भने उहाँका शरीरका कपडाहरू सबै च्यातिएको अवस्थामा छन्। कसले उहाँलाई यो अवस्थासम्म ल्याइपुर्यायो, यसको चिरफार आजको माइती घर मार्फत हामी गर्न गइरहेका छौँ।
आजको कार्यक्रममा हामी दाङ जिल्लाबाट काठमाडौँको नारी टेलिभिजनसम्म आफ्नो न्यायको लागि र न्यायको पर्खाइमा तडपिँदै आउनुभएकी समीक्षा कोइरालालाई फेरि पनि प्रस्तुत गर्न गइरहेको छौँ। र आजको एपिसोडमा उहाँले हामीलाई स्पष्ट रूपमा खुलेर भन्नुभएको छ कि अब म अनुहार लुकाएर म आफ्नो पीडाभित्र गुम्सिएर बस्न चाहन्न, म मेरो अनुहार देखाउँछु र मेरो न्यायको लागि लड्छु भनेर हिम्मत बोकेर आउनुभएको छ। उहाँ दाङ जिल्ला अदालतका तत्कालीन तहसिलदार निरञ्जन बाबु पाण्डेबाट बलात्कृत हुनुभएको छ। यो कुरा उहाँले भनिरहनु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै कसरी सन्चै भन्नु, फेरि म डिप्रेसनमै पुगेको छु कि कसरी सन्चै छु भनौँ। अब यो हालतमा पुरा छ मलाई। त्यहाँ दाङ जिल्ला अदालतका कर्मचारी, त्यहाँको टोटल्ली अनि पुलिस प्रशासन सबैले गर्दा म अति भएर म अन्तिम अवस्थामै भएर यहाँ आएँ।
तपाईँ त अस्तव्यस्त एकदम सबै लथालिङ्ग अवस्थामा आइपुग्नु भयो नि, शरीरको कपडा सबै च्यातिएको छ, यो कसरी यस्तो भयो?
हजुर, मेरो के अरे यहाँबाट मैले इन्टरभ्यू दिएर गइसकेपछि मलाई हनी ट्र्याप भनेर मुद्दा त पहिल्यै दर्ता भएको थियो। गइसकेपछि त्यहाँ मलाई भित्र कारागार उसमा हिरासत नराखी सिधै कारागार चलान गर्नुभयो। 1.5 लाख धरौटी भन्नुभएको थियो। म एउटा पीडित, म एउटा एकल महिला, मैले के अरे मैले श्रीमानको अगाडि भने, श्रीमान मसँग छैन, के अरे जग्गा किन ल्याएको छैन, दाखा किन ल्याएको छैन तिमीले भनेर श्रीमानले न्यायाधीशले मलाई सोध्ने बेलामा मसँग राजस्व तिर्ने पैसा नभएर मैले दाखा ल्याएको छैन भन्दाखेरि 1.5 लाख धरौटी हान्नुभयो। के आधारले मलाई त्यत्रो 1.5 लाख रुपियाँ धरौटी हान्नु, धरौटी भनेर उ गर्नुभयो। अनि म कारागार चलान भएँ। त्यसपछि पनि बलात्कारी निरञ्जन बाबु पाण्डेले कारागारमा 1.5 लाख रुपियाँ लगेर मलाई के अरे तिमीले जाहेरी दिन्न भन, मैले 1.5 लाख रुपियाँ तिर्छु भनेर भन्नुभयो। म माथि अन्याय भएको हो, म माथि बलात्कार भएको हो, म अदालतभित्र म मेरो न्याय खोज्न जाने बेलामा मलाई जबरजस्ती गरे मैले। अनि म न्यायको लागि बोल्नुपर्छ, मैले पैसाको लागि उ गरेँ होइन, मैले के अरे जाहेरी मैले दर्ता गर्छु, ठिक छ म निस्किन सकेछु भने कुनै कतैबाट सहयोग आएछ, कसैले केही गर्नुभएछ भने निस्किन्छु, नत्र म कारागारै बस्छु भनेर मैले त्यसपछि म त्यहीँ बसेँ। त्यहाँले 1.5 लाख रुपियाँ निरञ्जन बाबु पाण्डे बलात्कारले त्यहाँले 1.5 लाख रुपियाँ लिएर फर्किनु भयो। त्यसपछि मैले चारैतिरबाट सहयोग मागेर म 1.5 लाख रुपियाँ धरौटी तिरेर बाहिर निस्किसकेपछि फेरि मलाई जिल्ला प्रहरी कार्यालय दाङमा ल्याउनु भयो। सिधै अदालत नलगेर दाङमा लिएर इन्सपेक्टर सुशील थापा मगरले अनुसन्धान अधिकृत त्यहाँले तिमीले जाहेरी दर्ता गर्दिन भन्न, मैले भिडियो बनाएर राख्छु, तिम्रो पछिसम्म साथ दिने कोही छैन, तिमी लड्न सक्दिनौ, तहसिलदार हो, यो पावरवाला छ, पहुँचवाला छ, देख्यौ त तिम्रो जाहेरी दर्ता नै भएको छैन, उसको के अरे तिमीलाई हनी ट्र्यापमा कारागार हालिसक्यो भनेर भन्नुभयो। अनि म त्यति बेला डिप्रेसनमै पुगेको थिएँ। मैले गर्दै नगरेको, खाँदै नखाएको होइन 5 रुपियाँ मात्रै पनि मैले ल्याएको प्रमाण भेटिन्छ भने के अरे म जिन्दगीभरि जेल बस्न तयार छु कि मैले 5 रुपियाँ आजसम्म मैले एक छाक खाएर मैले 5 वर्षको छोरीलाई मैले साँझ खाने कुरा नभएर मैले टमाटर पिसेर टमाटर गरेर खुवाएर सुतेको छु म रुममा। अनि त्यसपछि पनि मेरो जाहेरी दर्तै भएन, मेडिकल भएको यहाँ पहिला इन्टरभ्यू दिनु आउने बेला नै मेडिकल भएको थियो। त्यसपछि जाहेरी दर्ता नगरेर मानव अधिकार कर्मीहरू 15-20 जना सबै जानुभयो, सिडिओ कार्यालय जानुभयो। त्यहाँहरू जाने बेलामा तपाईँको जाहेरी दर्ता भइसकेको छ, दर्ता हुनु ठुलो कुरा होइन, अब अनुसन्धानको काममा अगाडि बढाउने हो, दर्ता हुनु ठुलो कुरा होइन भनेर सबैले 15-20 जनै जानुभएको अरे। अनि त्यहाँलाई फर्काउनु भयो। त्यसपछि पनि हामी 4-5 जना भएर गयौँ, जाँदाखेरि दर्ता भएको छ भनेर हामी फर्क्यौँ। त्यतिजनामा गएपछि विश्वास भयो नि त, प्रहरी जस्तो त्यो एसपी जस्तो पवित्र प्रहरी जस्तो अन्यायमा परेकोलाई उ गर्ने सङ्गठनबाट ठिक छ, ढिलो भयो, अलिकति प्रक्रिया उ गर्दा ढिलो भयो होला।
जस्तो तपाईँका विषयवस्तुहरू धेरैजनालाई त थाहा छ होइन, तर थाहा नभएका दर्शकहरूलाई अलिकति यो पनि सुरुबाट थोरै जानकारी गराइदिनु न। तपाईँ आफ्नो श्रीमानसँगको अंश मुद्दाको लागि तपाईँ दाङ जिल्ला अदालतमा जानुभयो होइन, त्यसपछि तपाईँ बलात्कृत कसरी हुनुभयो अलिकति त्यो फ्ल्यासब्याक फेरि गराइदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो जिल्ला अदालत दाङबाट 78मा अंश मुद्दा फैसला भयो। त्यसपछि मेरो श्रीमान प्रतिवादीले उसमा उच्चमा फेरि पुनरावेदन गर्नुभयो। त्यहाँबाट पनि 79 कार्तिक 27 गते फैसला भयो। त्यसपछि म कार्यान्वयनको लागि दाङ जिल्ला अदालतमा आएँ। त्यहाँको कार्यान्वयन प्रमुख तहसिलदार निरञ्जन बाबु पाण्डेले मलाई तिम्रो अंश मुद्दा के अरे मैले हेरे हो, तिम्रो श्रीमानलाई पनि मैले पढाएको हो, मेरो स्टुडेन्ट हो तिम्रो श्रीमान पनि, आऊ अफिसमा भिडभाड छ, यता आऊ, यता बसेर कुरा गरौँ भन्नुभयो। मैले अदालतभित्रै कुनै शान्त ठाउँ होइन होला भनेर म त्यहाँसँग गएँ। गएपछि त्यहाँ गइसकेपछि त्यहाँले ढोकाको चुक्कु लगाउनु भयो। अनि त्यहाँले मलाई हात तान्ने अब उ गर्ने जस्तो त्यो। त्यसपछि मैले मेरो हात अझै पनि रड छ, निलडाम पनि छ, प्रहरीले कुटेको, अस्ति भर्खर कुट्नु भएको रड पनि अझै छ। अनि मैले प्रतिकार गर्दा गर्दै सकिनँ, त्यसले मलाई जबरजस्ती करणी गर्नुभयो। अनि मैले त्यहाँका सबै कर्मचारीहरूलाई सबैलाई नै भनेको मैले ममाथि यस्तो भयो भनेर। अनि पटक पटक त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे अनि त्यहाँका कर्मचारीहरू सबै जानुभयो मेरो कोठामा। आज तिमीले हाम्रो सङ्गठनको बेइज्जत हुन्छ, तिमी मिल्न पर्छ, तिमीलाई हामीले तिमीले भने जति पैसा दिन्छौँ, घर दिन्छौँ, यही उसमै के अरे यही अदालतमै तिमीलाई काम लगाइदिन्छौँ, जागिर दिन्छौँ भनेर पटक पटक जानुभयो। त्यसपछि होइन, म त मेरो न्यायको लागि लड्नै पर्छ, मैले उ गर्नुपर्छ, म पैसा लिएर उ गर्दिनँ भनेपछि त्यहाँहरूले सबैले मलाई घरासी रूपमा जस्तो बोलाउने, पटक पटक मेरो उसमा जाने भएर मलाई नभनिकन मेरो भिडियो त्यो उसमा गोप्य रूपमा त्यो भिडियो पनि एउटा के अरे समृद्धि अनलाइन पत्रकार उ गर्नेले त्यसले पनि खिच्नु भएको रहेछ।
तपाईँलाई चाहिँ बोलाएर पैसाको बार्गेनिङ गर्नुभयो उहाँहरूले, यति पैसामा मिल भन्नुभयो, तर पछि बुझ्दाखेरि चाहिँ त्यो अडियोमा उहाँहरूको पार्ट काटेर तपाईँलाई चाहिँ पैसाको बार्गेनिङ गरी भनेर हनी ट्र्यापमा फसाइयो। खास कुरा यो होइन। त्यसपछि के भयो?
त्यसपछि म कारागार गएँ।
कारागारै चलान गरियो तपाईँलाई। तपाईँ पीडित भनेर न्यायको लागि जानुभएको, तपाईँलाई उल्टै प्रहरी प्रशासन अदालत मिलेर तपाईँलाई कारागार पठाए।
हजुर, कारागार चलान गरेँ। हजुर, प्रहरीले मेरो जाहेरी दर्ता गर्नु भएन, उल्टै हनी ट्र्यापको मुद्दा दर्ता गर्नुभयो। अनि त्यसपछि म कारागार चलान भएँ। 1.5 लाख धरौटीमा छोड्ने भनेको थियो। मसँग म साँझ बिहान त के खाम भन्ने छ नि, आफूले मैले के खाम भनेर मैले मेरो 5 वर्षको छोरी छ, मैले राम्रोसँग उसलाई स्याहार गर्न सकेको छैन, उसलाई खुवाउन सकेको छैन। म कोठामा 5 किलो चामलले मैले 2 महिना 3 महिना बिताएको छु। आफूले के खाम भन्ने छ। मैले श्रीमानसँग भनेको, न्यायाधीशले मलाई त्यति बेला केही पनि सोध्नु भएन। इजलासभित्र लगिसकेपछि केही सोध्नु भएन, तिमीले किन जग्गा ल्याएनौ, दाखा त दिइसकेको छ अरे भनेर भन्दाखेरि मसँग श्रीमान राजस्व तिर्ने पैसा थिएन, मैले राजस्व तिर्न नसकेर मैले गरेको छैन भन्दाखेरि 1.5 लाख धरौटी गर्नुभयो। त्यसपछि कारागार चलान भयो। मैले 1.5 लाख धरौटी तिर्न नसकिसकेपछि अनि त्यहाँको मानव अधिकार कर्मी आफन्त इष्टमित्र सबैले गरेर
तपाईँलाई कारागारबाट 1.5 लाख रुपियाँ धरौटी तिरेर उकासे।
हजुर तिरेर म निस्केँ।
अनि हामीले सुन्नमा आएको चाहिँ जुन तपाईँलाई 1.5 लाख रुपियाँ धरौटी चार्ज गरियो नि, त्यो धरौटी तिरेर तपाईँलाई निकाल्नको लागि चाहिँ तपाईँलाई जसले बलात्कार गर्नुभयो उहाँ नै आउनु भएको थियो भन्ने कुरा सुनेको थियो, सत्य हो?
हजुर, 1.5 लाख रुपियाँ पैसा लिएर कारागारमै, तुलसीपुर कारागारमा निरञ्जन बाबु पाण्डे सहित के अरे सुरेश योगी त्यहाँको तामिलीदार अनि सुरेश योगीको श्रीमती जुन 20 लाख रुपियाँ दिन्छु प्रमाणहरू सबै मेटाऊ भनेर मसँग त्यो भनेको अब अहिले पनि छ मसँग, मेसेन्जरमा कल गरेर जे जे छ प्रमाण मेटाऊ, निरञ्जनलाई नजोडौँ, मैले 20 लाख रुपियाँ दिन्छु भनेर भनेको। 3 जना कारागारमा जानुभएको थियो। तिमीले जाहेरी दर्ता गर्दैन भनेर भन्नुपर्छ, हामीले भिडियो बनाउँछौँ, 1.5 लाख रुपियाँ हामीले तिर्दिन्छौँ अनि त्यसपछि निकाल्छौँ भनेर त्योहरूले मलाई प्रस्ताव राख्नु भएको। म मेरो न्यायको लागि लडे, मैले गर्दै नगरेको गल्तीको सजाय पाएको छु, सत्यको एक दिन जित होला, गलत कुनै गरेको छैन, म सत्य छु, सत्यको जित होला। म तिर्न सकेछ कतैबाट कसैले सहयोग गर्नुभएछ भने म निस्किन्छु, नत्र म बरु यति के अरे मैले कहिँदै
जस तपाईँलाई जसले बलात्कार गर्नुभएको थियो उहाँले चाहिँ लिएर जानुको पैसालाई अस्वीकार गर्नुभयो र म पैसाको लागि होइन, म न्यायको लागि लड्छु, कसैले सहयोग गर्यो भने म बाहिर निस्किन्छु, नत्र म यहीँभित्र बस्छु भन्ने खालको अडान राख्नुभयो होइन?
हजुर म त्यही
अनि तपाईँ त्यहाँबाट निस्किसकिसकेपछि तपाईँ चाहिँ आफूले न्याय नपाइसकिसकेपछि तपाईँ अनसन बस्नुभयो होइन?
हजुर त्यसपछि म आएँ। आएपछि मेरो जाहेरी फिर्ता गर्नुभयो। अनि फिर्ता गरिसकेपछि मैले हुलाक मार्फत जाहेरी हालेपछि दर्ता भएँ। अनि दर्ता भइसकेपछि प्रक्रिया केही अगाडि बढ्दै बढेन, केही गर्नु भएन। म अनसन बसेँ जिल्ला प्रहरी कार्यालय अगाडि। अनि अनसन बसिसकेपछि 16 गते पक्राउ पुर्जी काट्नुभयो। त्यहाँ पनि प्रहरीले मलाई पटक पटक भित्र लग्ने, कहिले महिला सेलभित्र थुन्ने, कहिले तँलाई हालिदिन्छौँ हामीले जेल, हामी सरकारी कर्मचारी हो, हामीले जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ भन्ने दबाब डर देखाउने होइन, उ गर्ने गर्नुभयो। त्यति गर्दा पनि मैले मेरो न्यायको लागि म कहिले अदालत त कहिले प्रहरी कार्यालय म त छोड्दै छोडिनँ। म त्यही भित्रै के अरे म अन्याय सहेर बस्न सक्दिनँ, म न्यायको लागि लडे हो, मलाई न्याय जसरी पनि उ गर्छ भनेर म त्यही अनसन, म त्यही जो बरु आत्महत्या गर्न म तयार थिएँ।
तर म पछि चाहिँ हटिनँ। त्यति गर्दा त्यहाँका महिला प्रहरीहरूले कहिले मलाई राति 12 बजे कहिले 1 बजे जबरजस्ती, दिउँसो पब्लिक हुँदा केही नगर्ने, जब रात पऱ्यो भने त्यहाँ जबरजस्ती लगेर एकतिर थुन्ने। अनि कहिले हजुर,
कुटपिट पनि हुन्थ्यो तपाईँमाथि? तपाईँले यहाँ चोट पनि देखाउनु भएको थियो नि अघि हामीलाई, त्यहाँ कसरी यसरी देखाउनु एकचोटि कसरी कुटेको छ?
पुरै निलडाम छ, यता माथि पनि छ, पुरै शरीरमा जताकतै नै छ, यति मात्र होइन।
ए शरीरभरि निलडाम छ। अनि तपाईँको कपडा चाहिँ के भएको अलिकति यो देखाउन मिल्छ?
हजुर,
तपाईँ त भत्ताभुङ्ग भएर आइसक्नु भएको रहेछ, पुरै च्यातेको रहेछ, अलिकति देखाइदिनु न यहाँ कहाँसम्म च्यातेको छ।
प्रहरी जिल्ला प्रहरी कार्यालय दाङले यो सबै नै च्यातेको छ यतातिर। यो मलाई के अरे त्यसपछि म अनसन बसिसकेपछि 16 गते पक्राउ पुर्जी काटियो। अनि त्यो 17 गते प्रतिवादीलाई पक्राउ नगरी बाहिरै राखेर अनि उ गरेर बाहिरै राखेर अनुसन्धान चाहिँ गरिरहेछ, उ गरेछ भनेर भन्नुभयो उसले, एसपी रामबहादुर केसीले, दाङ जिल्लाको प्रहरी प्रमुखले। अनि त्यसपछि म त्यहाँ त्यही नै बसिराखेँ, मान्छे बाहिर छ। मैले तुलसीपुर बजारमै निरञ्जन बाबु पाण्डेलाई देखिसकेपछि मैले पक्राउ पुर्जी काट्नुभयो, किन भित्र लग्नु भएन, किन उ गर्नु भएन? हामी पब्लिकलाई त सामान्य चोरीको सामान्य अथवा केही मान्छे कुटेकोमा पनि त 20-25 दिन अनुसन्धानको लागि भित्र राखिन्छ। त्यसले त म माथि जबरजस्ती करडी गरेकै हो के अरे।
उसले स्वीकार पनि गरेको छ?
हजुर, स्वीकार गरेको छ सबैको अगाडि, श्रेष्ठदार अनि तहसिलदार अनि अधिकृत सबैको अगाडि मैले गल्ती गरेँ। त्यति बेला ममा राक्षसीपन आयो, मैले अदालतभित्र त्यस्तो गर्न नहुने थियो भनेर स्वीकार गरेको 68 मिनटको अडियो रेकर्ड सहितको फोन जिल्ला प्रहरी कार्यालय दाङमा छ, एसपीले राख्नु भएको छ। अनि म अनसन बसिसकेपछि उ गरेँ, एक्कासी त्यो मान्छेलाई चाहिँ हिरासत नराखी प्रहरीले अपराधीलाई त्यत्रो जघन्य अपराध गरेको अपराधीलाई चाहिँ हिरासत नराखी त्यो बाहिरैबाट उ गर्नुभयो कि अदालत एकैचोटि लग्नुभयो, अदालत पेस गर्नुभयो। म जिपरका अगाडि अनसनमै थिएँ, राति महिला प्रहरी प्रयोग गर्नुभयो। त्यसपछि लगेर नगरपालिकाको सेफ हाउसमा लगेर मलाई त्यो दिन अर्को दिन थुन्सेको बहस रहेछ, मलाई त्यहाँ बिहान निस्किन दिनु भएन। निस्किन नदिएपछि म त्यहाँबाट भागेर निस्केँ, गेट खोलेको मौका पारेर म सेफ हाउसबाट भागेर निस्केँ। म आएँ अदालत। अदालत आइसकेपछि म एउटा पीडित, म मेरो मुद्दामा म एउटा पीडित हो। अगाडि सरकारी वकिलले बयान गरिरहनु भएको छ, मेरो वकिलले, उसको वकिलले मलाई इजलासभित्र छिर्नै दिनु भएन कि त्यहाँ महिला प्रहरीले सबैले त्यहाँ सबै लागेर मलाई त्यहाँभित्र छिर्न दिँदै दिनु भएन। मैले कति रिक्वेस्ट गरेँ, मैले के गर्ने होइन, कानुनभन्दा ठुलो केही छैन, मैले केही गर्दिनँ, मलाई नगर्नु भनेर मैले कति रिक्वेस्ट गरेँ, मलाई जान दिनुहोस्, मेरो मुद्दा के भइरहेछ, म पुरै यसैको लागि म पुरै सबै कुरा त्यागिसकेको छु, सबै उयो गरेको छु, म डिप्रेसनमै पुगेको छु, मलाई मेरो मुद्दाको बारेमा हेर्न दिनुहोस्, जान दिनुहोस्, के बहस भइरहेछ भनेर भन्दाखेरि मलाई जानै दिनु भएन।
ए, तपाईँलाई तपाईँको मुद्दाको बहस सुन्न दिनु भएन भित्र?
हजुर, मलाई इजलासभित्र छिर्नै दिनु भएन, जानै दिनु भएन। त्यसपछि मैले युवराज दाईलाई फोन गरिसकेँ।
युवराज सफल।
हजुर, मैले फोन गरेँ अनि आरती गिरी हुनुहुन्छ त्यहाँसँग मैले फोन गरेँ, यति रोएँ, मैले सक्दै सकिनँ आफूलाई सम्हाल्न, मलाई के भयो, म माथि घटेको घटना त्यो पीडा त मैले मात्रै भोगेको छु। मैले बेसरी त्यहाँसँग गरेर म बेसरी रोएँ फोनमा। अनि त्यसपछि प्रहरीले किन रुन्छेस् अझै, तँलाई के भएको छ र, के अरे यत्रो ठुलो मान्छेलाई तैँले उल्टो उल्टो आरोप लगाउँछेस् अनि गर्छेस्, तँलाई के भएको छ र, किन रुन्छेस्, के अरे तँ आफै उसमा आफ्नो रहरले गरे त होला नि, यस्तो होला नि भनेर त कस्तो कस्तो शब्द बोल्नुभयो कि। अनि मैले सहनै सकिनँ, मलाई इजलासभित्र छिर्न नदिइसकेपछि मैले विष सेवन गरेँ। विष सेवन गरेपछि मलाई प्रहरीले हस्पिटल लग्नुभयो राप्ती विज्ञान प्रतिष्ठापनमा। अनि त्यहाँ लगिसकेपछि म अर्को दिन 21 गते विष सेवन गरेँ, 22 गते होसमा आएँ। होसमा आइसकेपछि अब मलाई त केही थाहा भएन के भयो होइन, थुन्सेको बहस थियो, अब के आदेश भयो मलाई थाहा भएन। त्यहाँको प्रहरीहरू मैले सबैलाई सोधेँ, सबैलाई सोध्ने बेलामा कसैले पनि केही भन्नु भएन। अनि म सिधै अदालत आएँ। अदालत आइसक्दाखेरि 1.5 लाख धरौटीमा छुट्या भनिसकेपछि 12-15 वर्षको सजाय हुने मान्छे 1.5 लाख धरौटीमा छुट्यो भन्दाखेरि के अरे मेरो अपराधी म छुट्यो भन्दाखेरि त मलाई त यति कस्तो लाग्यो कि म जिउँदै मरे जस्तो के। अनि म अदालत गेटमै बसेँ, म उठेन।
अनि बसिसकेपछि त्यहाँ दिनभरि पब्लिक हुँदासम्म केही गर्नु भएन प्रहरीले पनि। राति 11 बजे मेरो कपडा पनि सबै यस्तो छ, सबै नै च्यात्या छ यो।
ए, सबै च्यातिदिएको यो यता फर्काउनु,
हजुर, यो तलबाट लगाउने चाहिँ छैन, त्यो लगाउन नमिल्ने सुरुवाल चाहिँ मैले अर्को लगाएँ, लगाउने जस्तै छैन।
प्रहरीले च्यातिदिएको सबै, महिला प्रहरीले कि पुरुष प्रहरीले पनि?
हजुर, यतापतिर पनि सबै च्यात्या छ, 5-7 जना। अनि यहाँ हातमा पनि यहाँनिर पनि निलडाम छ।
शरीरका अन्य भागमा पनि
हजुर, सबै ठाउँ छ। म त्यसपछि उठ्नै सकिनँ। त्यहाँहरूले मलाई कपालबाट भुत्ल्याएर लगभग 200 मिटर जति माथि कपालमै छोपेर यसरी गिरगिराएर उ गर्नुभएको के। अनि 200 मिटर जति माथि लिएर यस्तै बाटोमा राति 11 बजे चाहिँ यस्तै फाल्नु भएको थियो। म उठ्न सकिनँ।
ए, बाटोमै फालिदिनु भयो तपाईँलाई?
हजुर, बाटोमा फालिदिनु भयो, झोलाहरू सबै च्यातेछ। अनि
अदालतको गेटमा तपाईँ बसेको बेलामा?
हजुर, अदालत गेटबाट मलाई गिरगिराएर त्यहाँको यस्तै कपालमै छोपेर ल्याउनु भएको।
तपाईँलाई थाहा छ, तपाईँलाई त्यो हातपात गर्ने महिला प्रहरीहरूको नाम थाहा छ तपाईँलाई?
हजुर, एउटा प्रहरी जवान हुन्छ रेखा विष्ट, त्यसलाई मैले चिन्छु। अरू चाहिँ 5-6 जना 6-7 जना कतिजना हुन्थ्यो, मैले अरूलाई चाहिँ त्यसरी चिन्दैन।
रेखा विष्टको नेतृत्वमा तपाईँमाथि महिला प्रहरीद्वारा हातपात गरेर तपाईँलाई बिच सडकमा छोडियो मध्यरातमा, होइन?
हजुर, अनि म त्यसपछि उठ्नै सकेन।
त्यसपछि तपाईँ कहाँ जानुभयो?
मैले खाँदा पनि खाएको थिएन, 3 दिन भइसकेको थियो मैले खाना नखाएको पनि। अघिल्लो दिन मलाई त्यस्तो अनसनै बसेको थिएँ। अनसन बसेको बेला सेफ हाउसमा ल्याउनु भयो। अनि मैले खानै खाएको थिइनँ, 3 दिन भइसकेको थियो। अनि त्यो माथि पनि यति धेरै कुटपिट हुँदाखेरि म उठ्नै सकेन त्यो सडकमा। राति 11 बजी म त्यस्तै सुतिरहेको थिएँ। सबै पसलहरू होटेलहरू सबै बन्द भइसकेको थियो। अनि म त्यस्तै सुतिरहेको थिएँ। अनि युगबोध पत्रिकाको एउटा भाइ चाहिँ त्यति बेला भर्खर त्यहीँ बाहिर रहेछन्। अनि तिनी आएर सोध्दाखेरि मैले भने यस्तो यस्तो भयो भाइ, मलाई प्रहरीले यसरी यसरी कुट्नुभयो, मेरो कपडा त मेरो तलबाट लगाउने सुरुवाल चाहिँ एउटा पनि बाँकी छैन कि पुरै त्यो उ गर्नुभएको छ।
लाउनै नहुने गरी टुक्रा टुक्रा पारेको छ।
हजुर, लाउन नमिल्ने, मलाई लाज लागेर मैले अर्को लगाएको हो। माथिको पनि यस्तो भएको छ, शरीरमा कुनै ठाउँ पनि छैन कि यो निलडाम नभएको। 22 गतेको कुटेको चाहिँ अझैसम्म पनि यस्तो छ कि। अनि म त्यहीँबाट उठ्नै सकेन, सक्दै सकेन। कति कोसिस गरेँ उठेर साइडमा जान्छु भने सकिनँ। नसकेपछि त्यो भाइ आएर देखिसकेपछि दिदी हाम्रो भित्र अफिसमा चाहिँ खाली छ, त्यो रुमहरू त छैन, त्यस्तै बाहिर खाली छ, त्यहाँ गएर सुत्नुहोस्, बाहिर सुत्दाखेरि डर हुन्छ भनेर त्यो भाइले मलाई डोराएर भित्र लगेर छोड्नुभयो।
ए, त्यो भाइ अहिले सम्पर्कमा हुनुहुन्छ तपाईँको?
हजुर, मैले त्यहाँलाई त्यति धेरै त चिन्दिनँ।
जस त्यो ठाउँ थाहा छ तपाईँलाई?
हजुर, ठाउँ थाहा छ।
त्यो भाइलाई पछि हामीले सम्पर्कमा ल्याएर सोधपुछ गर्ने प्रयास गर्यो भने उहाँ बोल्नुहुन्छ होइन?
हजुर, अनि त्यहाँले रातिमा पनि त्यहाँले मेरो ऊ आउने गरी भिडियो पनि बनाउनु भएको छ।
ए, भिडियो बनाउनु भएको छ?
हजुर, मैले यस्तो यस्तो भयो, म गर्न सकिनँ भनेर त्यहाँले मलाई भिडियो बनाउनु भएको छ। यस्तो अब यो मलाई यस्तो के अरे कति ठुलो जघन्य अपराध गरेको मान्छेलाई बाहिरै उसमा राखेर हिरासत नराखिकन त्यति राम्ररी के अरे ससुराली ज्वाइँ बसाले जसरी ससुराली गए जसरी बाहिर हिरासतमा राखेर त्यहाँले उम्काउने र मलाई यस्तो हालतमा पुर्याउने प्रहरीमाथि चाहिँ छानबिन होस्, कारबाही होस्। के अरे कुन प्रहरीले दिनुभयो यस्तो आदेश? हामीलाई माथिबाट आदेश आयो, हामीले गरेको। मैले अर्को दिन भने म यस्तै हालतमा गएको, म तपाईँहरूले मलाई यस्तो गराउनु भयो, किन यस्तो गराउनु भयो, किन यसरी कुट्नुभयो, के अरे म पनि मान्छे हो, के अरे यहाँ नबस होइन, हामीलाई अप्ठ्यारो हुन्छ, अन्त बस भने भए म उठ्दिन्थेँ भन्दाखेरि होइन, तँलाई तेरो कपडा च्यात्यो, तेरो कपडा छैन भने के अरे तँलाई मेरो टाइट भएको पुरानो कपडा छ यिनी लगाउन, कपडा छैन भने कति महँगो कपडा होला र तेरो त्यो 200-400 को कपडा त होला भनेर त्यस्तो शब्द बोल्नुभयो कि त्यहाँ गइसकेपछि। अनि किन कुट्नु भयो, हेर्नुहोस् मैले यस्तै गरेर दाग देखाएको, हेर्नु यस्तो भएको छ, म एउटा पीडितलाई तपाईँले किन यसरी कुट्नुभयो भन्दा हामीलाई माथिबाट आदेश आयो, अनि माथिबाट आदेश आइसकेपछि हामीले गरेको भन्नुहुन्थ्यो। कुन प्रहरी हुनुहुन्छ त्यो मलाई त्यहाँहरूलाई माथिबाट आदेश दिएर त्यहाँहरूले म माथि यस्तो कुटपिट गर्ने, यस्तो यस्तो शरीरै उ गर्ने गरी म अझैसम्म पनि राम्ररी उठ्न नसक्ने भएको छु। अर्को दिन म राप्ती विज्ञान प्रतिस्थापनमा गएँ, औषधि लिएँ, त्यसपछि खाएपछि हल्का उठ्न सक्ने भएपछि 2-3 दिनपछि म काठमाडौँ आएको।
अनि त्यसपछि अब तपाईँ अब न्यायको लागि फेरि काठमाडौँसम्म आउनुभएको छ। तपाईँले यो सम्माननीय प्रधानमन्त्री समक्ष पनि एउटा निवेदन पेश गर्नुभएछ होइन? अब के भन्न चाहनुहुन्छ यो देशको सरकारलाई? तपाईँ त एउटा पीडित मान्छे हो, तपाईँ पीडित भएर प्रहरीकोमा जानुभयो, प्रहरीले सहयोग गरेन, उल्टै तपाईँलाई कुटपिट गर्यो, अदालतमा जानुभयो, अदालतबाट पनि तपाईँले कुनै पनि किसिमको सपोर्ट पाउनु भएन। अब तपाईँ राज्यको शरणमा भनौँ न, सरकारको शरणमा आउनु भएको छ। हुन त अदालत प्रहरी भनेको पनि सरकारै हो। तपाईँलाई अपेक्षा छ तपाईँले न्याय पाउनुहुन्छ भनेर आशा छ?
हजुर, म अब यही भन्न चाहन्छु कि मलाई न्याय दिनुहोस्। म त यस्तो भएको छु, यो हालतमा पुगेको छु। मेरो पनि परिवार छ, 5 वर्षको छोरी छ, त्यसको दिमागमा के पस्छ होला। म यस्तो हालतमा पुगेको छु, म माथि जबरजस्ती करणी भयो, त्यसपछि पनि के अरे प्रहरीले नै म माथि यस्तो गर्नुभयो, मेरो जाहेरी दर्ता नगरेर उल्टै हनी ट्र्यापको मुद्दा दर्ता गरिदिनु भयो। मेरो मोबाइलमा भएका प्रमाणहरू सबै नष्ट गर्नुभयो। मोबाइल अहिले प्रहरीले नै लग्नु भएको हो, प्रमाण जति सबै केही छैन तेरो फोनमा भन्नुहुन्छ। त्यो मैले यति मात्रै भन्छु कि रवि दाई हुनुहुन्छ गृहमन्त्री, तपाईँले पहिला पत्रकार हुँदा पनि हामीलाई उ गर्नुभएको थियो, तपाईँबाट मलाई यति आश छ। म नाङ्गेर आएको छु कि म लगाएको शरीरमा कुनै कपडा छैन। मलाई त्यति हो, मलाई न्याय दिनुहोस्। मेरो प्रमाणहरू जुन जुन प्रमाण नष्ट गर्नुभएको छ प्रहरी एसपी रामबहादुर केसी, डिएसपी जनक मल्ल र इन्सपेक्टर सुशील थापा मगर तिनजना मिलेर म माथि यति धेरै अत्याचार गर्नुभएको छ। अनि मलाई कुटपिट गर्ने प्रहरी जवान रेखा विष्ट सहितको त्यहाँसँगको 4-5 जना 5-6 जना कतिजना हुनुहुन्छ, त्यहाँहरूमाथि पनि के छानबिन होस्। कसले दिनुभयो त्यो आदेश? कसले म माथि एउटा म पीडितलाई, मेरो पछि कोही थिएन कि कोही पनि छैन, एउटा फोटो खिचिदिने मान्छे पनि छैन कि। त्यो रातिको बेलामा मोबाइल खोसेर अदालतभित्र मोबाइल राखेर मलाई यसरी कुटपिट गर्नुभएको छ कि म उठ्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ कि म त्यति बेला म मर्छु कि बाँच्छु मलाई केही थाहा थिएन। त्यही हो, मलाई न्याय दिनुहोस्, मेरो प्रमाणहरू फेरि ल्याइदिनुहोस्। मैले गर्दै नगरेको गल्तीको सजाय पाएको छु।
ठिक छ, अहिले तपाईँलाई यो मुद्दामा हाम्रो युवराज सफलजीले पनि सहयोग गरिरहनु भएको होला होइन? तपाईँको अब मुद्दा चलिराखेको छ, तपाईँ काठमाडौँसम्म आउनु भएको छ, तपाईँले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि हारगुहार गरिरहनु भएको छ र एउटा पीडित मान्छे, एउटा पीडित महिलाले, विशेष गरी नारी, हामी त नारी टेलिभिजन हो, हामीले त सधैँभरि नारीलाई सहयोगै गर्छौँ। यदि तपाईँ पीडित हुनुहुन्छ भने त्यो अब अझै अनुसन्धान सुरुबाट गरियोस् पनि म भन्न चाहन्छु। र यो हाम्रो समीक्षा कोइराला चाहिँ एकदमै पीडित भएर अदालतसम्म जाँदाखेरि पनि अदालतले पनि उहाँलाई काहीँ पनि सहयोग नगरेको, पुलिस प्रशासनबाट उल्टै धरपकड भएको, कुटाइ खाएको र शरीरभरि निर्णाम लिएर कपडा सबै च्याचुत अवस्थामा भएको अवस्थामा हाम्रो टेलिभिजनसम्म आइपुगेर रोइकोराई गर्नुभएको छ। सम्बन्धित सबै पक्षको ध्यानाकर्षण पनि होस् म पनि भन्न चाहन्छु। यस विषयमा हामीले लामो समयदेखि समीक्षा कोइरालाको यो मुद्दालाई हेरिरहनुभएका अभियन्ता युवराज सफलसँग कुराकानी गरेका छौँ र उहाँले यो विषयमा आफ्नो मत राख्दै हुनुहुन्छ, यो कुरा पनि सुनिहालौँ।
मलाई सायद बढीमा त्यस्तै 3 महिना नभए 2 महिना जति भयो होला। पीडितको विषयमा केही व्यक्तिहरूले चाहिँ म कहाँ जान उहाँहरूले सुझाउनु भएको रहेछ र मैले त्यो केस हेर्दाखेरि के अवस्था थियो भने जाहेरी दर्ता भएको थिएन र पीडितलाई उल्टो तपाईँको चाहिँ हनी ट्र्यापर भनेर चाहिँ मुद्दा हालेको अवस्था, आपराधिक लाभ सम्बन्धी भन्छ, त्यो सम्बन्धी मुद्दा चलाएको अवस्था थियो। र त्यहाँका एसपी रामबहादुर केसी भन्ने व्यक्ति छन् अनि जनकबहादुर मल्ल भन्ने त्यहाँ डिएसपी छन् र सुशील कुमार थापा मगर चाहिँ त्यहाँ इन्सपेक्टर छन्, मुद्दा शाखा प्रमुख। ती प्रमुखहरू तिनजना मिलेर पीडितलाई कुटपिट गर्ने, पीडितको मोबाइल जफत गर्ने, त्यहाँ गएका बेला थुनेर राखिदिने, यो अत्याचार गरेको अवस्था छ। र उनीहरूले त्यो मुद्दा दर्तै गर्न चाहेको थिएन, तैपनि हुलाकबाट दर्ता गर्नको लागि मैले आइडिया दिइसकेपछि पीडितले चाहिँ त्यो जाहेरी त्यहाँ दर्ता गर्नुभयो। 28 गते तपाईँको दर्ता गरेपछि सायद 16-17 गतेतिर पक्राउ पुर्जी आयो। आएपछि उसलाई पक्रियो, पक्रेर उसलाई मामा घरमा राख्नुपर्ने ठाउँमा ससुराली घरतिर लगेर राखियो। 5 दिन उसलाई बाहिरै राखिएको छ। अनि कमजोर बयानको आधारमा तपाईँको चाहिँ न्यायाधीशले मनोज कुमार श्रीवास्तव, देख्दै गुन्डा जस्ता न्यायाधीश छन्, ती न्यायाधीशले चाहिँ 1,50,000 धरौटीमा छोड्नको लागि चाहिँ आदेश गरेछन्। यो अस्ति भर्खरै 21 गतेको कुरा हो। त्यसले गर्दाखेरि यहाँ पुलिस प्रशासन अदालत सबै बिकेर कति मुठो पैसामा बिके थाहा छैन, छानबिन गर्नुपर्छ। त्यसरी पीडितलाई न्याय तपाईँको चाहिँ दिएनन्। र अर्को रमाइलो इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँको चाहिँ के कुराहरू भयो भने त्यहाँ चाहिँ 21 गते तपाईँको थुन्सेक बहस थियो।
पीडित जान पाउने हो कि होइन, आफ्नो मुद्दामा जान पाउने हो कि होइन, तर उहाँलाई जान दिएन।
उनलाई बाहिरै राख,
उहाँलाई जान नदिइसकेपछि उहाँले अपमानित भएर सुसाइड गर्न खोज्नुभयो। उहाँले विष खानुभयो, त्यहाँ उहाँ ढल्नुभयो।
अदालतभित्रै विष सेवनको प्रयास गर्नुभयो,
अदालतको त्यो गेट वरपर भित्र जान नदिएपछि, इजलासमा छिर्न नदिएपछि अदालतको परिसर छेउछाउमा उहाँले विष सेवन गर्नुभयो। अनि विष सेवन गर्नलाई बाध्य पार्ने प्रहरीलाई कारवाही गर्नु पर्दैन, त्यो न्यायालयका मान्छेले कारवाही गर्नु पर्दैन, कारवाही गर्नुपर्छ नि त। त्यसपछि उहाँलाई हस्पिटल लग्यो पुलिसले नै। हस्पिटल लगेर उहाँ 22 गते निस्किनु भयो, हस्पिटलबाट डिस्चार्ज हुनुभयो। यो कुरा कसैलाई नभन्नु भनेको छ। म यो देशको गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, न्यायालयलाई भन्न चाहन्छु, मान्छेलाई विष सेवन गर्न बाध्य पार्ने मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन? कि म आफै गएर कारवाही गर्नुपर्ने हो? उहाँलाई कारवाही गर्नुपर्छ। त्यसपछि 22 गते उहाँ फेरि उहाँ पुग्दाखेरि त उहाँको मुद्दा त अब उहाँलाई हराएर उल्टो पीडकलाई 1.5 लाख धरिमा छोडेको भन्ने कुरा बल्ल उहाँले थाहा पाएपछि 22 गते त्यो दिन त उहाँ ढले बिरामी भइहाल्नु गइहाल्नु हस्पिटलमा, केही थाहा छैन। अनि त्यहाँपछि उहाँमाथि कुटपिट भएर उहाँको शरीरमा चोटपटकहरू छन्। तत्काल तपाईँको चाहिँ एसपी केसी, डिएसपी मल्ल र अर्को मुद्दा शाखाको प्रमुख इन्सपेक्टर थापा मगरलाई चाहिँ कारवाही गर्नुपर्छ। यो विषयमा हामी अगाडि बढेका छौँ र त्यहाँ बिचमा अर्को इन्सपेक्टर ल्याएर चाहिँ मुद्दा दर्ता गरेको थियो। पछि फेरि त्यो मान्छे चाहिँ मुद्दा दर्ता भएको बिदामा बसेर अहिले फेरि त्यहीँ आएको छ, त्यस्तालाई कारवाही भएको छैन। यो विषयमा आज मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर निवेदन दर्ता भइसक्यो। यो दर्ता पनि म तपाईँलाई देखाउन चाहन्छु, होइन?
दर्ता गराइसक्नुभयो प्रधानमन्त्रीको कार्यालयमा।
दर्ता मैले गराइसकेको छु, पीडितको लागि दर्ता गराइसकेँ। यसको दर्ता नम्बर चाहिँ 7335 281 127 को दिन यो चाहिँ दर्ता आज गरेँ। र 2 दिन 3 दिन अगाडि मात्रै न्यायाधीश मनोज कुमार श्रीवास्तवले पुपर्चेमा जेल हाल्नुपर्ने ठाउँमा बलात्कारको आरोपितलाई कति लाख घुस खाएर चाहिँ यो फैसला गरे हो। यो अनुसन्धानबाट आउला। तपाईँ पीडितको तर्फबाट न्याय परिषदमा समेत दर्ताको लागि उजुरी पेस भएर उहाँहरूले लिइसक्नु भएको छ। अब सायद दर्ता गरिसक्नुभयो होला, त्यो दिन चाहिँ त सचिवज्यू नभएर दर्ता भएको थिएन। यसरी उहाँहरूलाई ती उल्लेखित कुटपिट गर्ने प्रहरी, मुद्दामा दायाँ बायाँ गर्ने, बिक्ने र मुद्दा कमजोर पार्नेहरूका विरुद्धमा चाहिँ छानबिन गर्नको लागि अब हामीले उजुरी दिइसकेका छौँ। उनीहरूलाई अब कारवाही हुन्छ। न्यायाधीशले एक नम्बरमा के भनेछ भने जो जो मान्छेले छलफल बसे भनेको छ तिनीहरूले अस्वीकार गर्यो भनेको छ। चोरले चोर हुँ भनेर भन्दैन। ती 3-4 जना मान्छेहरूले त्यसो भने भनेको छ। त्यसपछि मैले चाहिँ त्यो के अरे चाहिँ अर्कै गलत अर्को मुद्दाको विषय चाहिँ स्वीकार गरेको भनेर उहाँको चाहिँ पीडितको गलत बयान लेखेको छ पुलिसले। कसले कति लाख खुवायो, बिटो खुवायो, त्यो खाएर गलत बयान लेखेको छ। अनि मोबाइलमा जुन कन्भर्सेसन थियो, लगभग 1 घन्टाको तपाईँको अडियो रेकर्ड थियो, त्यो मोबाइल पुलिसले खोसेर कहाँ लगेर डिलिट गरेर अहिले अदालतमा छ। प्रमाण लुप्त गर्ने ती प्रहरीहरू सबै कारवाहीको भागीदार छन्। तिनीहरूलाई अदालतमा गएर भए पनि कारवाहीको दायरामा ल्याइन्छ। निरञ्जन बाबु पाण्डे त अब तपाईँको जागिर गइहाल्यो। अब यतिसम्म कुरा सुन्यो कि जुन मुद्दामा तपाईँको चाहिँ यो आपराधिक लाभ सम्बन्धीको मुद्दामा 1.5 लाख रुपियाँ पनि त्यो तपाईँको चाहिँ कसुरदारले नै यो पैसा तेरो मै तिर्दिन्छु, त निस्की गएर म मुद्दा दर्ता गर्दिनँ भन् अनि भिडियो रेकर्ड गर भनेर चाहिँ पीडित पैसाको लागि सम्पत्तिको लागि लडेको थिएन, न्यायको लागि लडेको थियो। उसलाई मैले सुरुमै भनेको थिएँ, तिमी बिचमा खुट्टा नटेकिकन बिक्दै हिँड्दै बार्गेनिङ हुने यस्ता कुरा नगर, साँच्चै न्याय चाहिने हो भने म लास्टसम्म साथ दिन्छु भनेको थिएँ। तर उहाँले खुट्टा टेक्नुभयो र आज तपाईँहरूको टेलिभिजनबाट पनि तपाईँहरूले चाहिँ यसलाई व्यापक बनाइदिनु भयो। सबै आम जनसमुदायले पनि यसलाई चाहिँ दबाब दिइसकेपछि यहाँसम्मको अवस्था आएको छ। अब सर्वोच्च अदालतसम्म लगेर भए पनि त्यस्ता बलात्कारका आरोपितहरूलाई जेल हाल्नको लागि चाहिँ युवराज सफल चाहिँ लागिरहेको छ। नारी टेलिभिजन नाम मात्रैले चाहिँ नारी हुँदैन, कामले पनि त्यसलाई पुष्टि गर्नुभयो। तपाईँहरू जस्तो टेलिभिजनबाट धेरैले न्याय पाएका छन्। मलाई पनि कम्तीमा आफूले गरेका कामहरू यस टेलिभिजन मार्फत बाहिर जाँदाखेरि एक खालको आम जनताको बिचमा राम्रो सञ्चार भइरहेछ। त्यो मौकाको लागि, अवसरको लागि धन्यवाद।
हामीले युवराज सफलसँग कुराकानी गरेका छौँ र उहाँको माग पनि जसले समीक्षा कोइरालामाथि ज्यादती गर्नुभयो, आफू पीडित भएर बलात्कृत भएर अदालतमा जाँदाखेरि पनि पीडितलाई न्याय दिनुपर्ने ठाउँमा बलात्कारीलाई उल्टै जोगाउने खालका प्रपञ्चहरू भएका छन् र ती बलात्कारीलाई जोगाउने अदालतका कर्मचारीदेखि लिएर प्रहरी प्रशासन सबैलाई कारबाहीको दायरामा ल्याउनको लागि युवराज सफलले पनि आफ्नो तर्फबाट अपिल पनि गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा पनि एउटा निवेदन पेश भएको छ। आशा छ समीक्षा कोइरालाले न्याय पाउनुहुनेछ। समीक्षा कोइराला त यो देशको एउटा प्रतिनिधि घटना मात्र हुन्। यस्ता घटना आज हाम्रो समाजमा दिन दुगुना रात चौगुना बढेर गएका छन् र महिलामाथि हेर्ने नजरिया पनि हाम्रो समाजको त्यति राम्रो छैन। एउटा पितृसत्तात्मक समाजमा एउटी महिला, त्यो पनि एकल महिला, जसको कुनै पनि सहारा छैन, घरमा खाने राम्रो बन्दोबस्त छैन, सानी 5 वर्षकी छोरी छिन्, त्यस्ती महिलालाई सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै धरपकड भएको छ। यो विषयमा सरकारको तुरन्त ध्यान आकर्षण पनि होस् म भन्न चाहन्छु। अन्त्यमा के भन्नु छ समीक्षालाई?
म त यति हो, मलाई न्याय दिनुहोस्। मेरो प्रमाणहरू जुन जुन प्रहरीले लग्नु भएको छ त्यो प्रमाणहरू के अरे नष्ट गर्न चाहिँ प्रहरीमा गएको प्रमाण नष्ट हुन्छ, अदालतमा हाम्रो प्रमाण हेरिन भने हामी कहाँ जाने? म एउटा पीडित महिला, मलाई न्याय दिनुहोस्। म माथि अन्याय भएको छ, त्यो होइन भने के अरे म आत्महत्या गर्न बाध्य हुनेछु के। मलाई त्यति हो, मलाई न्याय दिनुहोस्। म अन्याय अति भयो, यसरी म न्याय पाउने ठाउँबाटै म यसरी गरेर पुरै मेरो शरीरमा कुनै ठाउँ पनि बाँकी छैन कि त्यो चोट निलडाम नभएको कुनै ठाउँ पनि छैन। न्याय पाउने ठाउँमै एसपी डिएसपीबाट मैले यति धेरै पीडा सहेको छु। प्रत्येकचोटि म जाँदा म अपराधी होइन नि त, म पीडित हो भनेर म रोएर त्यहाँहरूको अगाडि जाने बेलामा प्रत्येकचोटि त्यहाँहरूले मलाई कहिले कुन कोठामा लगेर थुन्नुहुन्छ, कहिले महिला सेलभित्र लगेर थुन्नुहुन्छ, कहिले यस्तो गरिस्, कहिले उस्तो गरिस्, कहिले उसको रेकर्ड गरिस् भन्नुहुन्छ। मलाई यति धेरै गर्नुभएको छ। यो हालतमा पुर्याउन पनि के अरे एसपी डिएसपी इन्सपेक्टर तिनजनाले मलाई यो हालतमा पुर्याउनु भयो। सुरुमा म यस्तो थिइनँ, के अरे म कमजोर थिइनँ, म जाहेरी लगेरै सुरुमा म लड्छु अगाडि बढ्छु भनेर म गएको हो। त्यति हो, मलाई न्याय दिनुहोस्, होइन भने म त्यही भएर रवि दाईलाई म फेरि पनि भन्छु, म तपाईँको एउटा चेली हो, तपाईँको बहिनी हो, मैले आशा गर्ने भनेकै तपाईँबाट छ। म माथि यस्तो गर्ने उसलाई प्रहरीलाई छिटोभन्दा छिटो कारबाही गर्नुहोस्, कागजमा मात्र होइन, मैले निवेदन त दिइसकेको छु, त्यहाँहरूलाई छिटोभन्दा छिटो कारबाही गर्नुहोस्, मेरो प्रमाण चाहिँ यो गर्नुहोस्, होइन भने के अरे म आत्महत्या गर्न चाहिँ बाध्य हुनेछु। मैले आत्महत्या नै गर्नेछु, गृहमन्त्री कार्यालयमै आएर म फेरि उ गर्नेछु। त्यही हो, मलाई चाहिँ न्याय दिनुहोस्, मेरो प्रमाणहरू सुरक्षित होस्, अदालतसम्म पुगोस्, अदालतबाट पनि निष्पक्ष छानबिन होस्।
अब तपाईँको मुद्दा अदालतमा गइसकेको छ, सम्भवतः तपाईँ पेशी पनि धाउनुहुन्छ होला र तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई फसाइएको छ र तपाईँमाथि जोर जुलुम गर्ने व्यक्तिलाई चाहिँ कानुनी कठघरामा ल्याएको तपाईँ हेर्न चाहनुहुन्छ। त्यो हेर्न हामी पनि व्यग्र छौँ। एउटी चेलीले न्याय पाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। तपाईँ हाम्रो टेलिभिजनसम्म आउनुभयो, आफ्नो दुःख व्यक्त गर्नुभयो, तपाईँ एकदम बलियो भएर अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम मार्फत हामीले एकजना चेलीको एकदमै दुःखको आवाजलाई सुन्यौँ। उहाँको कुरा सुन्दाखेरि हाम्रो पनि मन एकदमै रोएको छ। एउटी चेली जो बलात्कृत भएर अदालतकै तहसिलदारबाट बलात्कृत हुन्छन् र न्यायको लागि भौतारिँदाखेरि उनले कहीँबाट पनि न्याय पाउँदैनन्, उल्टै कुटपिट हुन्छ, हनी ट्र्यापको मुद्दा लगाइन्छ, 1.5 लाख रुपियाँ धरौटी भनिन्छ, त्यो तिर्न नसक्दाखेरि उनी जेल चलान हुन्छन्। कसो कसो गरेर अधिकारकर्मीहरूले त्यहाँबाट निकाल्छन्। निकालिसकिसकेपछि पनि उनले चाहिँ आफ्नो न्यायको लागि अनसन बस्ने क्रममा प्रहरीहरूबाट धरपकड हुन्छ। त्यसमा पनि अब प्रहरी भनेको जनताको रक्षक हो, रक्षक नै भक्षक भएर उत्रिएको जस्तो देखिन्छ। किनभने एउटी महिला जो अदालतको गेटमा न्यायको लागि लडिरहेकी थिइन्, उनलाई मध्यरातमा महिला प्रहरीहरूले नै बीच बाटोमा अलपत्र छोडिदिएका थिए। कसो कसो गरेर एकजना भाइले उहाँको ज्यान बचाउनु भएछ। अहिले उहाँ हाम्रो टेलिभिजनसम्म आउनुभएको छ। उहाँको पीडा तपाईँहरूले पनि सुन्नुभयो होला। देशैभरिबाट नारी टेलिभिजन हेरिरहनुभएका हरेक म नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई यो आग्रह गर्न चाहन्छु कि समीक्षा जस्ता धेरै चेलीहरूलाई आज तपाईँ हाम्रो साथ सपोर्टको अपेक्षा छ र उहाँले न्याय पाउनुहोस् भन्ने कुरामा हामी पनि हाम्रो तर्फबाट यो राज्यलाई पनि झकझक्याउन चाहन्छौँ। आजको कार्यक्रम माइती घरबाट मलाई पनि बिदा दिनुहोस्। समीक्षा कोइरालाको यो केसलाई हामी निरन्तर फलोअप गर्नेछौँ। हवस् त, धन्यवाद, नमस्ते।
Sponsored by.
Prabhu Bank, a reason for your success.